विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द नमस्ते। चुनाव र चुनौतीमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। उच्चस्तरीय राजनीतिक समितिको बैठक यही 24 गते बस्दैछ र त्यो बैठकबाट धेरै अपेक्षा गरिएको छ। जति पनि विवादास्पद कुराहरू छन् ती टुङ्गिएलान्, सरकारले चुनावको मिति घोषणा गर्ला र मंसिरमा चुनाव होला र देश एउटा सही मार्गमा जाला भन्ने अपेक्षा नेपालीहरूको छ। यद्यपि यसअघि पनि यस्ता किसिमका अपेक्षा नभएका होइनन्, तर ती अपेक्षाहरू पूरा हुन सकेनन्। अब यो अवस्थामा राजनीतिक दलहरूको मनोविज्ञान के हो, सरकार कस्तो अवस्थामा छ र नेपालीहरूले चाहेको जुन निर्वाचन छ, जुन देश अगाडि बढ्ने जुन एउटा मान्छेले अपेक्षा गरेका कुराहरू छन् ती पूरा हुने सम्भावना कतिको देखिन्छन्? हामी विश्लेषणतर्फ आज गइरहेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
के लाग्छ तपाईँलाई, अब अहिले देशको अवस्था हेर्दा, राजनीतिक दलको मनोविज्ञान सबै चिज हेर्दाखेरि हामी निर्वाचनको बाटोतर्फ गइरहेका छौँ
भनिरहेका छन् त्यस्तो।
तपाईँलाई किन त्यस्तो लागेन?
निर्वाचनको लागि कुनै पनि राजनीतिक दल तयार छन् जस्तो मलाई लाग्दैन।
जस्तै के आधारहरू?
निर्वाचन के को लागि गर्ने?
संविधान बनाउन, संविधान सभाको चुनाव हो नि यो त।
उहाँहरूले 4-4 वर्षसम्म के गर्नुभयो?
संविधान बनाउने प्रयास गरे, केही मुद्दाहरूमा उहाँका विषयवस्तुहरू मिलेनन्,
त्यसको बारेमा उहाँहरूले जवाब दिनु पर्दैन देशलाई? किन बनाउन सक्नु भएन उहाँहरूले? के काम गर्नुभयो त्यति बेला? त्यसको श्वेत पत्र जारी गर्नु पर्दैन? जनता त्यसै भोट हाल्न जान्छन्। उहाँहरूको जमिनदारी हो यो देश।
गर्नुपर्ने
पटक पटक उहाँहरू संविधान सभाको निर्वाचन गर्छौं भन्दै जनताका घर दैलोमा जाने अधिकार के छ उहाँहरूलाई?
के गर्नु पर्थ्यो उहाँहरूले?
उहाँहरूले पहिला 4 वर्षको लेखाजोखा सबै के के काम गर्नुभयो, के काम भइसकेको छ, कति काम गर्न बाँकी छ, त्यो कुरा जनतालाई भन्नुपर्छ। त्यो कुरा अर्थात् श्वेत पत्र मार्फत, व्हाइट पेपर मार्फत, अंग्रेजीमा त्यसलाई व्हाइट पेपर भन्छ।
त्यो व्हाइट पेपर जारी गर्नुपर्ने राजनीतिक दलहरूले सामूहिक रूपमा कि भिन्दा भिन्न?
सामूहिक रूपमा जुन जुन दलहरू संविधान सभामा सहभागी थिए, जसको प्रतिनिधित्व थियो र जुन जिम्मेवारी लिएर यी दलहरू गएका थिए र जिम्मेवारी पूरा नगरिकन फेरि त्यही जिम्मेवारी चाहिँ हामी कार्यान्वयन गर्छौं, त्यो जिम्मेवारी पूरा गर्छौं भन्दै यदि उनीहरू जान्छन् भने उनीहरूले श्वेतपत्र जारी गरेर मात्रै जानुपर्छ।
यो अवस्थामा जुन उनीहरूले सहमति गरेका छन् 11 बुँदे लगायत 25 बुँदे बाधा अड्काउहरू, यो पर्याप्त छैन।
के के सहमति गर्नुभएको छ उहाँले?
चुनाव गर्नको निम्ति एउटा आधार त तयार पार्नु भएको छ नि,
किन चुनाव गर्नुहुन्छ उहाँहरू?
संविधान बनाउनु पर्दैन?
संविधान बनाउन भनेर 4-4 वर्ष खेर फालेको उहाँहरूले होइन?
व्हाइट पेपर जारी गर्दैमा पनि त उहाँहरूका ती गल्तीहरू ढाकछोप हुने होइन नि।
थाहा हुन्छ नि, कुन दल कुन पानीमा रहेछ अथवा यी दलहरू कति पानीमा रहेछन् र कति काम गर्न सक्दा रहेछन्।
तर धेरै कुरा त नेपाली जनताको अगाडि
कस्ता किसिमका फेरि हेर्नुहोस्, यहाँनिर दुईटा कुरा हुन्छ। लोकतन्त्रमा चुनावको माध्यमबाट विशेष गरेर हामीले जुन पद्धति अवलम्बन गरेका छौँ, अब यसलाई अलिकति गम्भीरतापूर्वक लिउँ। अहिले जुन ठाडो ठाडो हामीले कुरा गर्यौं, अब अलिकति गम्भीरतापूर्वक हामी यसमा प्रवेश गरौँ। के हुन्छ भने दलहरू सहभागी थिए, दलका प्रतिनिधिहरू थिए, दलका प्रतिनिधिहरू निर्वाचित भएर गएका थिए। तिनै प्रतिनिधिहरू जो अयोग्य रहे, जो असक्षम रहे, तिनै प्रतिनिधिहरूलाई यदि उनीहरूले टिकट दिन्छन् र संविधान सभामा पुर्याउँछन् भने त्यो बेलामा जनताले उनीहरूलाई भोट दिने कि नदिने भन्ने कुराको चाहिँ छिनोफानो गर्ने माध्यम के हुन्छ भने उहाँहरूले गर्नुभएको कामको समग्र परिचित्र, समग्र चित्र, समग्र रूपको चित्र चाहिँ प्रस्तुत हुनुपर्छ। फेरि तिनै प्रतिनिधि, तिनै व्यक्तिहरूले फेरि टिकट पाउँछन् र फेरि तिनै व्यक्तिहरू त्यहाँ प्रतिनिधित्व गर्न पुग्छन् भने जनताले भोट हाल्ने कि नहाल्ने, मतदाताले भोट हाल्ने कि नहाल्ने भन्ने प्रश्न उत्पन्न हुन्छ।
त्यो किन
मैले यस्तै एउटा फोरमबाट, मैले यस्तै एउटा ठाउँबाट भनेको थिएँ, उहाँहरूले जहिलेसुकै जुनसुकै बेलामा संविधान सभाको निर्वाचन गरे तापनि मलाई, अहिले म सार्वजनिक माध्यममा बोल्दैछु, मलाई संविधान सभामा मत हाल्ने कुनै पनि किसिमको जागरुकता छैन। मैले संविधान सभामा मत हाल्नुपर्छ फेरि भनेर सोच्ने कुनै पनि किसिमको तर्क पाएको छैन अहिलेसम्म।
ए बाबा, दलहरूले प्रयास गरे, प्रयासै नगरे त होइन नि। उनीहरूले केही मुद्दाहरू थिए, संघीयता लगायतका, राज्य पुनर्संरचना लगायत शासकीय स्वरूपका केही मुद्दाहरूमा उनीहरूको सहमति बन्न सकेन, अथवा भनौँ सबैले भनेको जस्तो विदेशी प्रभाव पनि त्यहाँ पर्यो होला, होइन? तर दलहरूले गल्ती नै गरे, उनीहरूले काम नै गरेनन्, हामीलाई निरुत्साहित बनाए, अब हामी संविधान सभाको चुनाव नगरौँ, म भोटै हाल्न जान्नु, यो पनि त एउटा निराशा हो नि।
अनि के के काम गर्नु हो उहाँहरूले भन्ने जान्ने अधिकार छैन हामीलाई। म एउटा मतदाता, एउटा नागरिकको रूपमा बोल्दैछु। त के के काम गर्नुभयो उहाँहरूले फेरि मत हाल्न जानका लागि, त्यो उत्साह जगाउनका लागि मलाई जान्नु जरुरी छैन। मैले
जरुरी छ।
अब त्यो भन्नुभएको छ त उहाँहरूले, त्यो एउटा समग्र चित्र चाहिँ उहाँहरूले दिनुभएको छ त
त्यो समय खेर गएको छैन नि, अझै पनि त समय होला नि यसको एन्सर माग्ने त दलहरूसँग।
भने त्यो उहाँहरूले बुझ्दै नबुझिकन घोषणा गरिदिनुहुन्छ। त्यो त उहाँहरूले बुझ्दै नबुझिकन घोषणा गर्नुभएको छ। मैले अघि भन्दै थिएँ गम्भीरतापूर्वक छौँ भनेर, के भने लोकतन्त्रमा दलहरूको सँगसँगै दलहरूले आफ्ना प्रतिनिधिहरू खटाउँछ, तिनीहरूको प्रतिनिधित्व हुन्छ र दलहरूको नियन्त्रण ती सदस्यहरूमाथि रहन्छ, परोक्ष अपरोक्ष रूपमा। संविधान सभामा परोक्ष रूपमा मात्रै नियन्त्रण रहन्छ, प्रत्यक्ष रूपमा नियन्त्रण रहँदैन भनिन्छ। संविधान सभाको प्रयोजनका लागि चाहिँ उनीहरूको मतमा कुनै पनि किसिमको व्हिप जारी हुँदैन। जसरी संसदमा व्हिप जारी हुन सक्छ त्यसरी संविधान सभामा व्हिप जारी हुँदैन। उनीहरूको विवेकको मत पनि त्यहाँ पर्न सक्छ, मतहरू एउटै दलका मतहरू फाट्न पनि सक्छन्। त संविधान सभा भनेको संविधान लेख्ने प्रयोजनका लागि र मुख्य रूपमा के भनेदेखि राष्ट्रलाई कुन ढंगले अब अगाडि बढाउने भन्ने एउटा दस्तावेज निर्माण गर्नका लागि हो। त्यो अवसर एकपटक संविधान सभाको निर्वाचनबाट उहाँहरूले गुमाउनु भयो। हामीले त्यो काम सम्पन्न गर्न सकेनौँ, त्यो काम हामीले फत्ते गर्न सकेनौँ भनेर फेरि उहाँहरू संविधान सभाकै निर्वाचनको लागि जाँदै हुनुहुन्छ। वास्तवमा संविधान सभाकै निर्वाचन आवश्यक छ कि छैन भन्ने प्रश्न पनि छ नि। यदि उहाँहरू भन्दै हुनुहुन्थ्यो, उहाँहरूका मुखारविन्दबाट हामीले सुनेको हो कि 80% 90% काम भइसक्यो। त्यो 80% 90% 10% मात्रै बाँकी रह्यो। पहिला पहिला त 80% भन्दै हुनुहुन्थ्यो, पछि 90% नै भन्नुभयो, 95 भन्नुभयो, उहाँहरूले भ्याउनु भएन।
अहिले आएर हामीले त्यसो भनेका छैनौँ भन्नेहरू पनि प्रशस्त छन्।
त्यस्तो पनि छन्, त्यस्तो पनि छन्। त सुरुदेखि नै तपाईँ संविधान सभाको काम, संविधान निर्माणको काम गर्ने कि 80% 90% जति होस् गरिसकेको कामलाई चाहिँ स्वामित्व लिँदै, त्यो कामको स्वामित्व लिँदै बाँकी काम गर्ने, त्यो भन्नु पर्यो नि त, त्यो भन्नु पर्यो
स्वामित्व लिने त क्लियर छ नि त। स्वामित्व लिने त 11 बुँदेमा उहाँहरूले प्रश्न भन्नुभएको छ नि,
होइन। उहाँहरूले प्रश्न भनेर मात्रै भएन, त्यो चाहिँ के छ भन्दाखेरि यति काम भइसकेको छ भनेर स्वामित्व लिन्छौँ भन्नु पर्यो।
त्यसपछि नयाँ चुनावमा जानु पर्यो।
हो, आवश्यक छ कि छैन?
यदि त्यसो नगरिएर होइन, उनीहरूले त त्यसो गरेनन्, हाम्रो अपेक्षा न हो, हाम्रो अपेक्षा अनुसार काम गरेनन्, हामीले यो काम गर्यौँ, यो काम गर्न बाँकी छ भनेर भनेनन्, होइन? अब जुन तरिकाले उहाँहरू जाँदै हुनुहुन्छ यो तरिका पर्याप्त छ कि छैन?
कसरी पर्याप्त हुन्छ? पर्याप्त छैन भन्ने देखिएको छैन। किनभनेदेखि बाबुराम भट्टराईले संविधान सभा भङ्ग भइसकेपछि तपाईँको र मेरो कुरा भएको छ यही मञ्चमा, अर्को कार्यक्रममा, के भनेदेखि उहाँले एक वर्ष पुरा गर्दाखेरि तपाईँको र मेरो कुराकानी भएको छ, त्यस पछाडि फेरि पनि कुराकानी भएको छ।
त्यसो भए यो
त बाबुराम भट्टराईले संविधान सभाकै निर्वाचन गर्ने भनेर
दुई पटक मिति घोषणा गरे,
दुई पटक मिति घोषणा गर्नुभयो। त पहिलो त त्यतिकै गुज्रियो नै, दोस्रो पनि गुज्रियो, दोस्रोको पनि कुनै सम्भावना रहेन, उहाँबाट चुनाव हुन सक्दैन भन्ने भयो। र अहिले अर्को एउटा प्रबन्ध गर्नुभएको छ उहाँहरूले बाधा अड्काउ फुकाएर, जुन कुरा कहीँ संविधानमा कहीँ पनि छैन, तर संविधान त उहाँहरू आफै बनाउन सक्नुहुँदो रहेछ रातारात। त त्यस्तो संविधान बनाउन सक्नेहरूले 80% बनाइसकेको संविधानलाई एकै ठाउँमा समाविष्ट गरेर भन्नु पर्यो यति काम भइसकेको छ, 10% काम गर्न बाँकी छ, त्यसका लागि संसदको निर्वाचन गरौँ र संसदको पहिलो बैठकद्वारा त्यो संविधान जारी गरौँ, कार्यदल बनाएर संविधानलाई चाहिँ एउटा एकीकृत रूप दिउँ। 4 जना मान्छे बसेर संविधान फाइनल गर्नु पर्दो रहेछ, सम्पूर्ण संविधान सभालाई बन्धक बनाएर जेठ 14 गते राति 12 बजेसम्म त्यहाँ संविधान सभाका सदस्यहरूले नेताहरूलाई पर्खिरहे, पर्खिरहे, उहाँहरू बालुवाटार सिंहदरबार, बालुवाटार सिंहदरबार गरेर बस्नुभयो। आखिर 5-7 जना मान्छेले गर्ने रहेछ, त्यसमा पनि चारैजना मान्छेले गर्ने रहेछ। त चारैजना मान्छेले गर्ने कुरामा यत्रो चाहिँ हुलदङ्गा किन?
139 दल दर्ता भएको छ नि चुनावमा भाग लिनुको लागि
भएका छन्? भोलि अरू संख्या अझै बढ्ला पनि, फेरि एउटा नयाँ मिति।
त्यो भनेको त हामी मङ्सिरमा आउने चुनावमा भाग लिन्छौँ भनेको हो नि।
दर्ता भाग लिन्छौँ भनेको हो। तपाईँले पनि दर्ता गर्न सक्नुहुन्छ, म पनि दर्ता गर्न सक्छु।
दुई चारवटा के हो भने नेपाली जनता महान छन्।
ती दललाई एकैछिन म अन्डरमाइन गर्दिनँ, हेर्नुहोस्, म अन्डरमाइन गर्दिनँ, म होच्याएर पनि भन्दिनँ। तर मुख्य कुरा त चारैजनाको, चारैवटा दलको कुरा हो। अहिले पनि पाँचौं दल छ अहिले नेकपा माओवादी, जसलाई ड्यास माओवादी भन्न थालेको छ।
त्यो ड्यास माओवादी जो आन्दोलनमा छ त्यसबारे तपाईँको धारणा के हो?
मेरो धारणा भन्दाखेरि पनि उसैको धारणा के हो भनेदेखि, उसैको आफ्नो धारणा चाहिँ के हो भनेदेखि यो परिस्थितिमा हामी निर्वाचनमा जाँदैनौँ भन्ने
होइन, उसको धारणा त प्रष्टै छ होइन, तर उसले जुन धारणा लिएको छ त्यो ठिक हो कि बेठिक हो?
अब म आफै नै भनिरहेको छु, म आफै नै चुनावमा जान उत्सुक छैन। त्यो एक प्रकारले बहिष्कार हो, त्यो एउटा मौन बहिष्कार हो। संविधान सभाको निर्वाचनका लागि फेरि मतपत्रमा छाप हालेर अथवा उहाँले इलेक्ट्रोनिक भोटिङ मेसिन ल्याउनु भयो भने पनि त्यहाँ गएर चाहिँ दबाउने कुनै पनि उत्साह छैन मलाई।
तपाईँको निष्कर्ष के संविधान सभाको चुनाव गर्नु हुँदैन भन्ने हो?
हो,
यसले संविधान दिँदैन अनि गर्नुपर्ने
आवश्यक नै छैन भन्ने हो। आवश्यक, म यति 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 अल्पमतमा छु, मेरो विचार यति अल्पमतमा छ कि भन्न पनि मलाई अप्ठ्यारो लाग्छ।
होइन। तपाईँको यो धारणा धेरैजसो या बुद्धिजीवीहरूले, संविधानविदहरूले भनेको हामीले पनि सुनेका छौँ। यस्तो कुराकानीमा उहाँहरू प्रष्टै भन्नुहुन्छ संविधान सभाको चुनाव यो देशमा आवश्यक छैन। विश्वमा नगन्य दुई चारवटा देश होला नि जहाँ संविधान सभाबाट चुनाव संविधान बनेको छ, त्यसले भन्ने गर्छन् कि।
संविधान सभाको चुनावको आवश्यकता नै छैन। एकपटक संविधान सभाको निर्वाचन भइसक्यो त संविधान सभाको निर्वाचन भइसकेको अवस्थामा त्यो संविधान सभाले गरेको कामै गरेन भन्छौँ हामी, कामै गरेन, यो नै गरेन, त्यो नै गरेन। तर त्यो कुरा मान्न म तयार छैन। म के मान्दछु भनेदेखि त्यो संविधान सभाले थुप्रै कामहरू गरेको छ, एउटा प्रमुख काम गरेको छ, त्यो काम सबै बिर्सिँदैछ। जसले हस्ताक्षर गर्दैछ त्यो पनि बिर्सिँदैछ, जसले लालमोहर लाउँदैछ त्यसले पनि बिर्सिँदैछ। ती हुन् रामवरण यादव, जो चाहिँ रामवरण यादव नेपालका राष्ट्रपति हुन् भने संविधान सभाले बनाएका राष्ट्रपति हुन्। संविधान सभाले नेपालबाट राज संस्थालाई अन्त गरेको, त्यत्रो महान काम गर्ने संविधान सभालाई हामी जस मात्र पनि दिन चाहँदैनौँ र अर्को त्यसको उत्तराधिकारी संविधान सभा बनाउन चाहन्छौँ, जसले 4-4 वर्ष लगाएर त्यो कति काम गर्यो छोडिदिनुहोस्, 2 वर्ष त लगातार काम गरेका छ, विभिन्न विषय समितिहरूले काम गरेका छन्, उनीहरूले थुप्रै कामहरू गरेका छन्। त त्यो मध्ये काम लाग्ने काम होलान्, काम नलाग्ने काम होलान्, तिनीहरूको फर्चोट हुनु पर्दैन। यति काम काम लाग्ने छन्, यति काम काम नलाग्ने छन्, यी कुरा काम लाग्छन्, यी कुरा काम लाग्दैन भनेर फर्चोट गर्नु पर्दैन। त संविधान सभाले केही पनि गरेन भनेर लाज पचाएर त्यो गर्ने संविधान सभा, 4-4 वर्षसम्म गर्ने संविधान सभा, तर उहाँहरूले चाहिँ के गर्नुभयो भने त्यो संविधान सभालाई उहाँहरूले बन्धक बनाउनु भयो। त्यो संविधान सभालाई बन्धक बनाएर उहाँहरू आफै छलफल गरेर बस्नुभयो, टेबलसम्म गर्नु भएन कतिपय कुराहरू।
तपाईँको भनाइ के संविधान सभाको मात्रै चुनाव नगर्ने कि चुनाव कसैको पनि नगर्ने?
होइन, चुनाव गर्नुपर्छ, चुनाव संसदको गर्नुपर्छ।
के को गर्ने,
चुनाव संसदको गर्नुपर्छ।
कसरी गर्ने संसदको चुनाव?
संसदको चुनाव यसरी नै गर्नुपर्छ जसरी उहाँहरू संविधान सभाको निर्वाचन गर्छौँ भन्दै हुनुहुन्छ। संसदको एउटा चाहिँ निश्चित संख्या, सांसदहरूको निश्चित संख्या तोकेर 491 भन्दै हुनुहुन्छ, अथवा जति
अनि संविधान त्यहीँबाट बनाउने?
संविधान सभाले गरिसके। मैले एउटा आलेखमा यो कुरा क्रमैसँग भनेको थिएँ। त संविधान एउटा उच्च स्तरीय राजनैतिक कार्यदल बनाउनुहोस् र त्यसले संविधान सभामा गरिसकेका सबै कामहरूलाई समेटोस्। त्यसले चाहिँ एउटा दस्तावेज तयार गरोस् र संविधानको प्रारूप भन्नुहोस् त्यसलाई। र त्यो प्रारूप चाहिँ यो चार दल अथवा जति पनि दलहरू हुन्छन् ती दलहरूको एउटा सम्मेलन गरेर राखोस् र त्यो सम्मेलनले त्यसलाई पारित गरोस्। संविधान त्यस पछाडि त्यो राष्ट्रपतिद्वारा बाधा अड्काउ फुकाउन सक्नुहुँदो रहेछ उहाँहरू।
अब त्यत्रो सम्मेलन गरेर पारित गर्ने हामी यहाँ अनुमान गरेर अथवा अपेक्षा गरेर बसौँला होइन, तर हामीले देखेका छौँ नि विगतमा सामान्य संहिताको कुरा, अब अहिले एउटा सामान्य थ्रेसहोल्डको कुरा, यसरी विवाद गर्ने दलहरूले त्यत्रो ठुलो बृहत सम्मेलनमा एउटा कार्यदलले बनाएको संविधान पारित गर्छ भने
अब सुन्नुहोस्, कार्यदलमा त सबैको सहभागिता हुनु पर्यो, न्यूनतम सहभागिता सबैको हुनु पर्यो। कार्यदलमा त मानिसहरू बस्छन् त्यो दलहरूबाट र एक्सपर्टहरू, विज्ञहरू राखेर त्यो कार्यदललाई चाहिँ स्वरूप दिनु पर्यो। त त्यसको ओनरसिप त हुनु पर्यो। स्वामित्वको त जहाँ पनि आवश्यकता पर्छ, स्वामित्व नभइकन हुँदैन। स्वामित्व सबै दलहरूको स्वामित्व भएको कार्यदल बनोस्, मैले भन्न छुटाएँ होला। त्यो कार्यदलले काम गरोस्, सम्मेलनमा त्यो राखोस्, सम्मेलनले त्यसलाई पारित गरोस् क्रमिक रूपमा र त्यसलाई चाहिँ संविधानको प्रारूपको रूपमा राष्ट्रपतिले जारी गर्नु।
यो तपाईँको एउटा
अब सुन्नुहोस्, यसमा दुईटा कुरा छन्, दुईटा कुरा विवादित कुराहरू छन्। एउटा संघीयताको प्रकारको बारेमा, संघीयतामा जाने कुरामा विवाद छैन औपचारिक रूपमा संघीयताको प्रकारका बारेमा छ।
संहिताको प्रकारमा छ।
प्रकारमा पनि हामीले दुईटा प्रकारलाई स्थिर गर्न सक्छौँ। दुई तीनवटा चारवटा प्रकारका कुरा भइरहेछन्। एउटा बहुसांस्कृतिक अर्थात् बहुपहिचानयुक्त साझा पहिचान,
ठिक छ, संहिताका प्रकारतर्फ हामीसँग छोटो समय छ,
हैन। अब प्रकारका बारेमा अन्तरिम संविधानमै पनि भनेको छ उहाँहरूले के भने जनमत संग्रह जहाँ कुरो अड्किन्छ त्यहाँ गएर जनमत संग्रहमा जानेछ। त संघीयताका बारेमा, संघीयताको प्रकारका बारेमा हामी जनमत संग्रहमा जान सक्छौँ, जनमत संग्रहले त्यसलाई टुङ्गो लाउन सक्छ। त्यसै गरी धर्मको बारेमा अहिले प्रचुर चाहिँ छलफलहरू भइरहेका छन् र धर्मको बारेमा जुन निर्णय गरेको छ अन्तरिम संविधानमा लेखिएको छ र जेठ 4, 2063 मा जुन निर्णय गरिएको छ त्यो कुरालाई अन गर्ने, स्वामित्व गर्ने, ग्रहण गर्ने जनता त्यति तयार देखिँदैन, मानिसहरू त्यति तयार देखिँदैन। त्यो यथार्थ स्थिति के हो त? म पनि यहाँबाट यही हो त्यही हो भन्न चाहन्न, तर धर्मनिरपेक्ष हुने कि यो देश धर्मको बारेमा मौन बस्ने कि भनेर जनमत संग्रहमा जान सकिन्छ।
त्यसमा पनि जनमत संग्रह।
यो दुईटा विषयहरू छन् जो जनमत संग्रहमा जानुपर्छ, संघीयताको र उसको बारेमा। अब अरू कुराहरू राजनीतिक सहमतिबाट टुङ्गिन सक्छ। यी दुईटा कुराहरू कस्ता भयो भनेदेखि राजनीतिक सहमतिबाट जनताको घर दैलोसम्म पुग्ने।
यो त तपाईँले दिएको एउटा एडभाइस हो हैन, यसो गरे राम्रो हुन्छ र यसो गर्नुपर्छ भन्ने तपाईँको भ्रमले देखेको कुरा हो हैन, तर हाम्रो देशको राजनीतिको कोर्स त्यतातर्फ छैन।
म राजनीतिको कोर्स अनुसार हिँड्ने कि मैले ब्रह्मले देखेको कुरा भन्ने? म राजनीतिको कोर्सले त कहाँ पुर्यायो देशलाई भने प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाउने अवस्थामा पुर्यायो।
त्यही
राजनीतिक कोर्सको पछाडि म लाग्ने
त हाम्रो देशलाई कहाँ पुर्याइँदैछ भन्ने चिज त तपाईँ हामीले सोचेको भन्दा देशमा विद्यमान राजनीतिक कोषले लैजाने हो नि त।
कि सच्याउने कुरा गर्ने?
त्यहाँ त
होइन, यो कोर्सलाई प्रभावित गर्दैनौ भने तपाईँ र म यहाँ बसेर किन कुरा गर्ने?
कसरी रोक्न सक्नुहुन्छ?
यो अहिले हामी बोल्दैछौँ नि, यो कुरा सुन्दैछन् हजारौंले, लाखौंले सुन्दैछन्, त यो कुराले प्रभाव पारिराखेका हुन्छन्। हामी तपाईँ र म किन बसेका छौँ? फजुलमा यहाँ कुरा गर्न बसेका त होइनौँ।
चार राजनीतिक शक्तिलाई हाम्रो यो कुराले रोक्ने हो र?
किन रोक्दैन? किन रोक्दैन? हामीले त्यसो भने त कामै गर्नु हुँदैन। हामीले त टेलिभिजन प्रसारणै बन्द गरिदिनुपर्छ, अखबार नै बन्द गरिदिनुपर्छ, अखबारमा लेखहरू लेख्नै बन्द गरिदिनुपर्छ, विचारहरू सम्प्रेषण गर्नै बन्द गरिदिनुपर्छ।
त्यसरी रोकिने हो भने त यस्ता डिस्कसनहरू धेरै भए प्रभाव पर्छ, तर यसले निर्णय नै हुन्छ भनेर हामी भन्न सक्छौँ।
होइन, यसले निर्णय गर्छ, यसले निर्णय गर्छ। निर्णय नगर्ने भएदेखि हामी बस्नुको कुनै प्रयोजन नै छैन। म त्यसरी मान्छु। म यहाँ
हाम्रो देशका नेताहरू, शीर्ष नेताहरू,
आएर तिनीहरू सुनुन् नसुनुन् उनीहरूको हैसियत कहाँ पुगेको छ आफै हेर्नु न।
उहाँहरू त्यति विवेकशील, त्यति संवेदनशील हुनुहुन्छ?
विवेकशील हुनुहुन्न भने उहाँहरू फालिनुहुन्छ।
हाम्रो देशमा कति चक्काजाम भए, कति नारा लागे, कति नेपाल बन्द भए होइन, त्यसले असर नगर्ने हाम्रा पोलिटिकल पार्टी र तिनका नेताहरू।
ज्ञानेन्द्र पृथ्वीनारायण शाहले स्थापित गरेको वंश, पृथ्वीनारायण शाहले स्थापित गरेको वंश म एक्लै राज्य गर्छु भन्दाखेरि समाप्त भएर गयो है। राज संस्था यो देशबाट समाप्त भएर गयो। राणाहरू जसले 104 वर्षसम्म शासन गरे, यो देशमाथि जहानिया शासन गरे, तिनीहरूको शासन समाप्त भयो। संसारमा अरू अरू पनि उदाहरण छन्, हाम्रै देशमा उदाहरण।
नसच्चिने हो भने यिनीहरू पनि समाप्त हुन्छन्।
किन समाप्त हुँदैनन्? यी के अजम्बरी हुन्? यी के रावण त आफूलाई अजम्बरी भन्थ्यो, रावण गयो। हिरण्यकश्यपु आफूलाई अजम्बरी भन्थ्यो, मरेर गयो।
भनेपछि यो मङ्सिरको चुनावको कुरा बेकारको कुरा हो, यो नहुने कुरा होइन।
मैले नहुने र हुने त भनेको छैन कि आधारभूत कुराहरू चुनावका लागि जुन आधारभूत कुराहरू छन् कि त्यो चाहिँ जनताका अगाडि त्यसको परिपत्र जारी हुनु पर्यो, एउटा श्वेतपत्र जारी हुनु पर्यो र कमिट गर्नु पर्यो, बाचा गर्नु पर्यो संयुक्त रूपमा, एक्ला एक्लै होइन। जो जो जिम्मेवार छन्, जुन जुन दलहरू जिम्मेवार छन्, तिनीहरूलाई कमिट गर्नु पर्यो कि यो निर्वाचन पछि हामी यो मितिभित्र संविधान जारी गर्छौं। फलान यति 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 कामहरू भइसकेको छ, यो कामहरू भइसकेको छ, बाँकी कामहरू हामी यसरी सम्पन्न गरेर त्यसको एउटा संयुक्त रूप तयार गर्छौं र हामी संविधान जारी गर्छौं।
त्यसो भयो भने हामी साथमा हुन्छौँ, होइन भने हामी विरोधमा हुन्छौँ। यो हो कन्क्लुजन।
नभए किन भोट हाल्न जाने? कन्क्लुजनको कुरा मात्रै भएन, किन भोट हाल्न जाने?
हस्, अर्को कुनै हाम्रो बसाइमा भयो भने हामी यहीँबाट बहसको अर्को एपिसोड सुरु गरौँला। आजको यो छोटो समयमा पनि यहाँले आफ्नो अमूल्य विचार राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज चुनाव र चुनौतीमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँसँग हामीले चुनाव र चुनौतीमा रहेर जुन कुराहरू सुन्यौं, पक्कै पनि तपाईँले पनि मनन गर्नुभयो होला नै कुराकानीको साथमा हाम्रो यो अङ्क यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।